नमस्ते। आज म दार्जिलिङका कवि इस्माएल सुब्बाजीको कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ गाउँको लय। अचम्म त्यतिबेला लाग्यो जब फर्किए छोड़ी राखेको गाउँ। अचम्म त्यतिबेला लाग्यो जब फर्किए छोड़ी राखेको गाउँ। बद्लिएनछ यहाँ गाड़ी हल्लाउने बाटोहरु, न बद्लिएछ पुरानो प्राथमिक पाठशाला, न बद्लिएछ डिस्पेन्सरी अस्पतालमा। नहुनु पर्ने कुराहरु रहेछ यथावत, नहुनु पर्ने कुराहरु रहेछ यथावत। डाँडामा बसेर एक्का,मेम र बादशाहसँग गफ गर्नेहरु त्यतिकै रहेछ। सायद नोटमात्र फेरिएको होला। रक्सीको गन्ध त्यस्तै रहेछ। त्यसमाथि थपिएछ रातो रङको ब्राण्ड र गाँसिएछ मस्तिष्क हल्लाउने पात। दुःखले अझ थिचिए त्यो बेला, दुःखले अझ थिचिए त्यो बेला जब देखे हुनुपर्ने कुरा हराएको डायनोसर झैं। दुःखले अझ थिचिए त्यो बेला जब देखे हुनुपर्ने कुरा हराएको डायनोसर झैं। ठूलो ठूलो घरहरु बनिएछ, ठूलो ठूलो घरहरु बनिएछ जसमा ठ्याक्कै छैन आत्मीयता। मलाई लाग्यो ठूलो घरहरु बन्दो रहेछ संवेदना हराएर। नानीहरुको निश्चल हाँसोहरु हराएछ, नानीहरुको निश्चल हाँसोहरु हराएछ। गरिबस्छन् कुन्नी के के घरभित्र, गरिबस्छन् कुन्नी के के घरभित्र, होइन फोनभित्र। मलाई लाग्यो कि केटाकेटी विकसित हुँदा रहेछन् एक्लै रुमलिएर। घरको भित्ताहरू सिमेन्टेड भएपछि, घरको भित्ताहरू सिमेन्टेड भएपछि हराएको हो जस्तो लाग्यो सब्जीको बास्ना सँगैको प्रेमको सुगन्ध। घरको भित्ताहरू सिमेन्टेड भएपछि हराएको हो जस्तै लाग्यो सब्जीको बास्ना सँगैको प्रेमको सुगन्ध। धारामा हुने गफ सकिएछ, धारामा हुने गफ सकिएछ, मान्छे हुने धेरै जसोको कुरा सकिएछ। भनौं कुनै अदृश्य शक्तिले खर्लाप्पै पारेछ। व्यस्त गाउँमा बसेर बात गर्ने फुर्सद रहेनछ, व्यस्त गाउँमा बसेर बात गर्ने फुर्सद रहेनछ। सम्भव भए त माग्ने थिए, सम्भव भए त माग्ने थिए खोलिएर बात गर्नलाई केही समय पैँचो। सम्भव भए त माग्ने थिए खोलिएर बात गर्नलाई केही समय पैँचो। बदलिएनछ गाउँमा बदलिनु पर्ने कुराहरू, बदलिएनछ गाउँमा बदलिनु पर्ने कुराहरू, बदलिएछ गाउँमा नबदलिनु पर्ने भावहरू। यति बेला म भर्दैछु गाउँको गीतमा लय, यति बेला म भर्दैछु गाउँको गीतमा लय, या यो भनौँ कि भर्ने प्रयास गर्दैछु सङ्गीत गाउँको शब्दहरूमा, गाउँको सौन्दर्यमा, गाउँको अस्मितामा।